हेर्नु है हेर्नु, भुताउला जस्तो। ल ठाउँ हेर्नु न, वन जङ्गलभित्र यस्तो अँध्यारो हुन्छ यहाँ। ल हेर्नु न, एक्लै आएको छु, कोही पनि छैन पछाडि पनि, म वान एन्ड ओनली। म त आउँदा आउँदा बत्ती पनि बलिसक्यो, रातै भइसक्यो। हेर्नु न मान्छे आउँछन्, बाटो यस्तो रहेछ। ल हेर्नु न, यो ठाउँ पनि ट्रेकिङको लागि चाहिँ बेस्ट छ। ल ल हेर्नु नि, यहाँ पनि भ्यू बा। हजुरलाई माथि पुग्नुभन्दा अगाडि यहाँ पनि एउटा ठाउँ चाहिँ म हजुरलाई देखाउँछु, हेर्नु पसिना त्यो मैले खोजेको नि हो कि आफूले एक्सर्साइज पनि हुने, ठाउँ पनि राम्रो भेट्ने। ल बुद्धको हेर्नु न। हेलो गाइज, गुड मर्निङ। मेरो सानेको नाक कोटाएर
छ्या, ओ तुलसी बढ्छ। छ्या।
हेर्नु न कस्तो हान्नुपर्छ। ल ल हेर्नु न, ल अब चिया गर्दा ल
नहाल्नु नि, नहाल्नु तुलसी बढ्छ।
चिया खानु भएको भएन है। म ठ्याक्कै चिया खानु नै आएको थिएँ। मेरो सानेले चाहिँ आलुपडा खाने रहेछ बिहान, अब चिया खाने टाइममा आलुपडा खान्छ अहिले। हेर्नु न ल ल मेरो साने हुँदैन, साने गेडा हङ्ग अड्किन्छ, हङ्ग हुन्छ। अनि आलुपडा चाहिँ सकिसक्यो हाम्रो, यति भरि धेरै रहेछ। ल यति माथि पनि सानो सानो मात्रै छ। ल हजुर यहाँ टिपेर खानु। ओके ल गाइज, आज बिहान दुनो र चिया। मम्मी हेर्नु नि त्यहाँ देखाउनु लाग्यो, हेर्नु देखाउनु लाग्यो त्यो। अनि भोलि चाहिँ अब बिर्सिसकेँ।
लाइक, कमेन्ट, सेयर सब गरिदिनु भन्नु पर्यो।
ए ल ल आज दुन्नर खानु लाग्यो। मम्मीले दुन्नर ल्याएर राख्नु भएको रहेछ नि, त्यो भएर दुन्नर र चिया चाहिँ। ल मेरो मम्मी पनि खाइदिनु जस्तै। सानो हेर्नु ने, धेरै खिच्न मिल्दैन हो। ल नाच्दौ चक्लो हेर्नु न, पेटै पुक्क गरेर बसिरहेको छ मेरो भाइ। हेर्नु न, यहाँ आउनुहोस्, चक्लेट खाने कि नखाने? चक्लेट खाने भए यहाँ आऊ। ल ल ल सियान, ल ल यहाँ आऊ, ल म तिमीलाई चक्लेट दिन्छु, आऊ यहाँ आऊ। ल नखाने हो तिमी? एकुरीमा पनि माछा हाल्ने भने अहिलेसम्म हाल्ने त्यो दाइले ल्याइदिन्छु भन्नुभएको थियो। यहाँ आऊ, त्यो झिक्नु हुँदैन, म तिमीलाई फेरि यहाँ आऊ भने यहाँ आऊ। ल आयो मेरो सियान, दौड्यो दौड्यो दौड्यो। हेर्नु नि त्यहाँ त्यो झिकान लगाएर। तिमीले भनेको मान्नौ भने त म तिमीलाई माया गर्दिनँ नि, फेरि तिमीलाई मैले चक्लेट दिएको किन भन, चक्लेट दिएको किन? हेर्नु नि यस्तै उठिया उठिया काम गर्छ नि मेरो भाइ त। ल हेर्नु नि जसो हुन्छ झिक्यो। ल अब खेल्छ क्या आफै। हेर्नु न, ल हेर्नु न मेरो सारेको बाज बा हेर्छ न पुक्क गरेर बस्छ मेरो सानो। मेरो सानीको मलाई माया लाग्छ नि त। म र सियान चाहिँ नुनु गरेँ है, सियान हामी नुनु गर्ला है। है ल चुप्प देऊ त, चुप्प देऊ न सियान, चुप्प भने, चुप्प भने यो हुन्छ, मलाई दुख्छ। ओ सियान ल चुप्प त तिमीलाई चक्लेट दिन्छु, ल चुप्प देऊ, ढिस्सो दिएर हुन्छ, चुप्प दियो भने ओइ फुच्चे। अय्या हेर्नु न ल, नचैन काम बढी गर्छ मेरो भाइले फेरि। चुप्प दियो ल। आया ओइ खाने रे के खाने भने दही तिमीलाई छैन र तिमीले खानु हुँदैन ल दे। ल गाइस मासु नखाम भने हेर्नु न, एकचोटि मासु बनाएपछि बना भने
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
गर्छिन्छ। मैले त मामालाई भने नबनाउनु भने होइन होइन खा खा भनेर तर मैले खाइदिनु लाग्यो। हेर्नु नि के र हेर्नु भएन।
आउँदैन आउँदैन आउँदैन।
हजुरले खानुभएको भएन खाना है, टन्न खानुहोस्, रिङरिङो मोटाउनुहोस् मेरो मम्मी जस्तै, अनि एक्सर्साइज जानुहोस् बिहान बिहान है मामी। हजुर जस्तै जाने एक्सर्साइज होइन, बुझेन? कति गएको 2 दिन भयो?
ए
ए एक हप्ता भइसक्यो। अनि एक हप्तासँग केही चेन्ज देखिँदैन त म त, किन?
मर्नुहुन्छ सबै।
केही चेन्ज देख्दिनँ त, यही खाएर हो क्या चेन्ज नदेखे। खाना पनि ठ्याक्कै आयो। दाल आज घिउ नहालेको, मासु छ नि त, मासु त्यो पनि घिउ नहाले हेर्नु न ल।
पापा खाने हो?
मासु नभए चाहिँ घिउ हालिदिन्थ्यो। पापड मलाई पनि दिसेन, उहाँ मात्रै सोधिसिन्छ हजुर है। मलाई चाहिँ पर्दैन खोर्सानी, म चाहिँ नहाल्छु, मासुसम्म खाँदैन। हस्त गाई हजुर पनि खानु, पापड ल्याउनु भएको छ मैले, म पापड पनि खान्छु। हेर्छ न भ्यूहरू, म कहाँ जान लाग्छ हजुरहरूलाई त अहिले म माथि गएर भनिहाल्छु होइन। यहाँ आएर ठ्याक्कै भ्यू देखेँ अनि ढक्क खिच्नु लाग्यो हजुर देखाउनु। धरहरा त जाडो पनि देखिन्छ हेर्नु न। ल भ्यालीमा त अझै घाम लागिरहेको छ, 6 जति बजिसक्यो होइन। ल राम्रो छ है। ल हेर्नु न, त्यो माथि बनाउनु लागेको ठाउँ चाहिँ यो हो क्या, बोर्ड हजुर क्या राम्रोसँग देखाएको छैन रहेछ होइन, राम्रोसँग टाले यही हो क्या। पोखरामा छ नि, पोखरामा जस्तो छ त्यस्तै जस्तो क्या। अहिले माथि गएर म हजुरहरूलाई देखाइहाल्छु। यहाँ त मैले बाटोमै राखेको भएर चाहिँ हजुरहरूलाई यसो देखाएको क्या। ठ्याक्कै हेर्नु न, पोखरामा जस्तो त्यस्तै जस्तो। हेर्छु न, म चाहिँ ठ्याक्कै उक्लेँ क्या। म त्यहाँ माथि हजुरलाई गएर देखाइहाल्छु ठाउँ। अनि त्यसपछि हजुरहरूलाई फर्स्टदेखि नै त खुड्किलो चाहिँ धेरै ठिकै हुन्छ। मलाई एक्सर्साइज पनि हुन्छ। त्यहाँ माथि ठाउँ चाहिँ बन्दैछ अरे, राम्रो छ अरे क्या, साथीले भनिरहेको थियो। त्यो पनि एकचोटि जाऊँ न त भनेर। त्यहाँ हेर्नु न, त्यता ककलले यो खुड्किलो भर्याङ बनाउनुलाई पैसा हाल्ने मान्छेको नाम जस्तो क्या, धेरै छ जस्तो नाम त हो रहेछ। हेर्नु न, ए मैले जे सोचेको थिएँ त्यही रहेछ। यो ककलले कति हाल्यो भन्नु, फुल राउन्डै छ क्या। अनि हाम्रो उहाँ माथि छ क्या। अहिले म हजुरलाई गएर देखाउँछु नि। गाडी यहाँ पानी ट्याङ्की पनि रहेछ, अनि पिकनिक गर्ने ठाउँहरू पनि रहेछ क्या। हेर्नु न, म्याक्सिमम् हाम्रो वनहरू मैले यस्तै बनाएको छु नि त, यस्तै बनाएको ठिक हो क्या। म त थाकिसकेँ हेर्नु न, अझ खुड्किलो उहाँ माथिसम्म जानुपर्छ क्या। ल हेर्नु न, अहिलेसम्म म 200वटा भर्याङ चढेँ, 200वटा भर्याङ चढेँ, 200वटा भर्याङ थाके थाके जस्तो भइरहेको क्या। अब चढ्नु त हजारवटा पनि चढ्यो, गफ हाने भन्नु होला। हजुरलाई मैले देखाएको थिएँ नि। म यति चढ्नु मलाई एक्सर्साइज नि माथि राम्रो ठाउँ बनाउनु लाग्छ कि, म हजुरलाई माथि गएर देखाउँछु। के 4-6वटा खुड्किलो चढेको थिएँ, यस्तो रहेछ। योभन्दा माथि पनि खुड्किलो छ जस्तो। उता हेर्नु न, अलिक केही बाटो चाहिँ यस्तो रहेछ। योभन्दा माथि गएपछि देखाउँछु नि म हजुरहरूलाई। वन हेर्नु न, घना जङ्गलभित्र हो क्या। ल हेर्नु न, ढुङ्गा यस्तो यस्तो ठाउँ भयो भने त कस्तो राम्रो देख्छ नि। यस्तो खुड्किलो यस्तो हेर्नु, बाटो यस्तो छ है, केही बाटो चाहिँ। ल मलाई चाहिँ फेरि ठिक लाग्छ यस्तो बाटोहरू। अनि त्यसैको लागि पनि म त्यहाँसम्म पठाउले अनि आएँ चुइँ चुइँ। हेर्नु न, यहाँबाट चाहिँ खुड्किलो पनि रहेछ। ल फेरि सुरु भयो। माथि पुग्नुभन्दा अगाडि यहाँ पनि एउटा ठाउँ चाहिँ म हजुरलाई देखाउँछु। हेर्नु पसिना त्यो मैले खोजेको नि हो कि आफूलाई एक्सर्साइज पनि हुने, ठाउँ पनि राम्रो भेट्ने। ल बुद्धको हेर्नु न, राम्रो छ। हजुरले फेस देख्नु भएन भने म नजिक गएर देखाउँछु नि हजुरहरूलाई। ठ्याक्कै वनको बिचमा छ क्या, हेर्नु न। म त्यत्रो उक्लिसकेँ होइन। ल ल यहाँ बस्ने ठाउँ छ, हेर्नु न भ्यू। रुखले गर्दा छेकिएर देख्दैन होइन, खुड्किलो यति छ क्या। अझ माथि पनि छ क्या खुड्किलो, कति छ होइन। ल म त आउँदा आउँदा यहाँ बत्ती पनि बलिसक्यो, रातै भइसक्यो। हेर्नु न मान्छेहरू आउँछन्, बाटो यस्तो रहेछ। ल हेर्नु न, ल जङ्गलै जङ्गलमा हा हिँड्न त मजा आउँछ होस्। अलिक चाँडै आउनु पर्ने रहेछ, अलिक ढिला भयो, त्यो भएर रातै पऱ्यो क्या। बाटो चाहिँ यस्तो छ ल। ल हेर्नु बाटो चाहिँ फोन त बाहिर हल्का उज्यालो हुन्छ, तर वनभित्र हल्का अँध्यारो हुन्छ नि त, त्यस भएर यो ठाउँ पनि ट्रेकिङको लागि चाहिँ बेस्ट छ। ल ल हेर्नु नि, यहाँ नि भ्यू बा हजुरलाई देखाउन एकछिन बस्छ क्या। ल हेर्नु भ्यालीको भ्यू, जति टपमा आयो भ्यू त्यति खतरा देख्छ नि त। ल हेर्नु न, ट्रेकिङ लागि चाहिँ बेस्ट ठाउँ छ है। म हजुरहरूलाई भन्ने माथि गएर पनि देखाउँछु नि कस्तो छ भन्ने। हेर्नु न ठ्याक्कै आइपुग्यो, बन्द भइसक्यो रहेछ। हेर्नु न, ल उहाँ माथि बन्द छ क्या। सेम पोखराको जस्तै हो अरे। मैले ब्रदरहरूलाई सोधेको बन्द भइसक्यो भनेर भन्नुभयो क्या। यहाँ माथि झन् आएको पानी पनि ठ्याक्कै पर्न लाग्यो, हेर्नु न। ए बाबा मुनि अब झर्छु, अब एकछिन उ गर्छु भनेर आइरहेको थिएँ नि। ल बन्द पो रहेछ, कम्प्लिट चाहिँ भएको छैन रहेछ। ल हेर्नु न, वनको ठ्याक्कै बिचमा छ क्या, वनको ठ्याक्कै बिचमा छ यो ठाउँ चाहिँ।
ल सरी है, म ढिला आएछु, अब चाँडै आएर हजुरलाई देखाउँछु। क्या ल्याङ भएर झन् यस्तो हुत्तेर आएको। ल यतापट्टि पनि डाँडा रहेछ, ल्याङ हुनु त्यस्तो हुत्तेर बेलुका पनि भइसक्यो, 7 बज्नु लागिसकेको छ क्या, जङ्गल जङ्गल आएको छन्, ल्याङ भयो। त गाइस बत्ती पनि बलिसकेको थियो, बन्द पनि भइसकेको रहेछ, थाहा थिएन 6 बजे बन्द हुने भन्दा मान्छेहरू चाहिँ अझ कुदेर बसिरहेको रहेछ। अनि म चाहिँ ठ्याक्कै झर्दैछु। अब बाटो हेर्नु न, ट्रेकिङ आउनु लागि बेस्ट छ है गाइस। ल हेर्नु न, बाहिर उज्यालो भयो नि, जङ्गलभित्र त अँध्यारो हुन्छ नि त, त्यो भएर बत्ती बालिसकेको छ क्या। ल हेर्नु न, ल हजुरलाई म पछि पनि फेरि आएर देखाइहाल्छु नि, अहिले पो यसो ढिला भएछ क्या। ल हेर्नु न, बत्ती बल्छ धल्ला, ए सरी चढ्दाखेरि उज्यालो थियो, ल बत्ती बलिसक्यो। यो चाहिँ राम्रो देखिने, उहाँ माथि छ भने उहाँ धेरै माथि छ क्या, म चाहिँ एक्लै चढ्दिएको के भन्छ होइन। हेर्नु है हेर्नु, भुताउला जस्तो। ल हेर्नु न, वन जङ्गलभित्र यस्तो अँध्यारो हुन्छ यहाँ। ल हेर्नु न, एक्लै आएको छु, कोही पनि छैन पछाडि पनि, म वान एन्ड वानले। सर्प हेर्नु नि, म त जहाँ पनि देख्छ सर्प त, कहाँ गयो? सेट गाई सर्प यार, बाघ भनेर सर्प ऊ कस्तो फास्ट चल्यो हेर्नु न, कहाँ गयो खै? ऊ ऊ ऊ ऊ देख्नुभयो? ऊ ऊ ऊ ऊ ठ्याक्कै छिर्यो पालभित्र, देख्नुभयो? ल आम्मा कसम यार। ठ्याक्कै तल ओर्ली पनि माइकको चार्ज पनि सक्यो, बिस्कुट र चिया खाँदैछ नि, माथि पनि सिन राम्रो देखिँदैछ क्या, हेर्नु न। पानी पनि क्या ठुलो परिरहेछ। अब एकछिन बस्छु अनि झर्छु यहाँबाट, पानी नरोकिन्जेलसम्म। ल हेर्नु न, यहाँबाट भ्यू पनि खतरा देख्दो रहेछ। अघि उज्यालोको भ्यू पनि मैले हजुरहरूलाई देखाएको छु, यो अँध्यारोको क्या, लाइट बलेको। ल हेर्नु न, त्यहाँ माथि अघि माइकै अन गर्न बिर्सेछु क्या, अनि त्यसबाट साउन्डै आएको छैन दुईवटा जति भिडियोको। म भोइस ओभर गर्छु होला, हजुरहरू हेर्नु है। ओके ल गाइज, म त भर्खर घर आइपुगेँ क्या, अनि भिजेको थिएँ, भित्र गएर फ्रेस भएँ। म त बेलुका भयो भने नुहाइदिएँ क्या, मम्मीले थाहा भयो भने मार्ने हुन्छ क्या, बेलुका नुहाउनु हुँदैन नि त, त्यो टाउके कस्तो भइरहेको थियो नि, त्यो भएर नुहाइदिएको क्या। मैले हजुरलाई खालि भने नै पोखराको जस्तो बन्ला, पोखराको जस्तो बन्ला भनेर। अनि मैले अङ्कललाई पनि सोधेको पोखराको जस्तो बुद्ध स्तूपा बन्नला अरे क्या त्यहाँ माथि। मैले हजुरहरूलाई थोरै भिडियो चाहिँ खिचेको थिएँ, म गएको थिएँ बन्द भइसकेको रहेछ, पहिला चाहिँ बन्द हुन्थेन अरे। मैले काकालाई सोधेको होइन, अनि काकाले भन्नुभयो कि बन्द हुन्थेन त पहिला भन्नु मलाई भन्नुभयो क्या। अनि मैले चाहिँ म जाँदाखेरि बन्द थियो भनेर भनेको, अनि भन्नुभयो कि अँ अहिले त्यहाँ अब त्यही त हो नि, केटाहरू गएर गाँसा चाहिँ खाइदियो होला, अनि त्यसबाट बन्द गरेको होला, नत्र पहिला चाहिँ बन्द गर्ने थिएन भनेर भन्नुभयो क्या। अब त्यही हो, त्यस्तो ठाउँ पायो कि अब केटाहरूले त्यही त नि बनसन पाउँछन्, बनसन पायो भने अब खाएर बस्दिन्छन्, समस्या त्यही त छ नि, त्यसबाट बन्द गरे भनेर मलाई भन्नुभयो क्या। खाना खानु भइसक्यो होला है, म त खाना नखाऊँ भनेर सोचेको, अब थोरै खाइदिन्छु, अस्ति पनि खाना खाएको थिएन, क्या भोक लाग्यो बिहान, त्यो भएर थोरै पनि खान्छु अनि सुत्दिन्छु भनेर सोचिरहेको छु। Okay guys, good night, see you tomorrow. Guys खाना नखाने भने त्यो भएर थोरै पनि खाइदिनुला क्या, खाँदिनँ भने फेरि आज पनि मासु बनाउनु भएको रहेछ क्या। मम्मीको समस्या यही त छ, बिहान बनायो भने झन् खानु मजा आउँछ नि त, अब बेलुका त के खाएर आइसकेको हुन्छ, त्यस भएर मैले गुड नाइट भनिसकेको थिएँ, गुड नाइट ब्याक है,
Si no le ayuda a la fábrica, el camión lo está.
अब फेरि गुड नाइट भन्छु म हजुरहरूलाई। मेरो भान्जी हेर्नु नि त्यहाँ खान लाग्यो, चक्लेट पनि छ अगाडि होइन, मासु पनि खान लाग्यो भने खाना खान लाग्यो चपस्टिकले क्या। मेरो भाइको चाहिँ अर्कै पारा छ क्या, खाँदा पनि मोबाइल चलाउँथ्यो क्या, हेर्छेन तिमीले होइन सानीले हेर नि त्यहाँ, सबको आफ्नो आफ्नो पारा हुने क्या। हस् त गाइस, गुड नाइट ब्याकलाई चाहिँ फेरि गुड नाइट हजुरहरूलाई। ओके।